जोडारी बन झुक्यायो, खन्नमा त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई छुच्चीले झुक्यायो।
भइसक्यो।
हे मलाई भेना चाहिया छ खतरा, भेटे त्यहाँ त अर्काका पोइ मात्र, बोली फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु, खसी ल्याउ कि कुखुरा।
नमस्ते। ओके भाइ, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चोलेर आज पनि तपाईँहरूको प्याली छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँले देखिसक्नु भएको छ नि त होइन? के भन्छ अरे, चोली फेर मायाले बोली नफेर अनि म त खान्नमा त पिँडालुको क्यायो भन्ने धेरै चर्चित चर्चित गीतहरू गाइसक्नु भयो कि चर्चित लोक तथा दोहोरी गायक के भन्ने भने कि लोक तथा दोहोरी गायिका भन्नै नपाउने कि अब त दिदीले पप गीत पनि गाउने अरे, अब त्यही भएर गायिका मात्रै भन्छु ल, उहाँ ढिला नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ चर्चित गायिका चन्दा अर्याल दिजु। दिजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। म एकदम सन्चै, तिमीलाई?
म पनि ठिकै छु।
हो, चिसो लाग्छ।
के जाडो भएछ, घाँटी दुखेछ होइन, चिसोले रुगा खोकी लागेको छ।
एकदमै।
अनि केमा बिजी हुनुहुन्छ अनि आजभोलि?
आजभोलि त्यस्तै हो, अब कार्यक्रमहरू हुने सिजन हो अहिले त, तर चुनावको माहौलले गर्दा अहिले केही छैन, त्यत्तिकै बसिरहने हो अहिले चाहिँ। हजुर।
बसिरहँदा नयाँ नयाँ गीतहरू यता त्यता,
अब त्यही म्युजिक भिडियो, दुईवटा गीतको म्युजिक भिडियोको तयारी गर्दैछु अब छिट्टै।
दुईवटा गीत, नयाँ गीत, कस्तो कस्तो गीतहरू आउनु लागेको छ भनिदिनु न।
हजुर। एउटा चाहिँ लोक पप हो, अनि एउटा चाहिँ अब दोहोरी गर्न लागिरहेको छु फेरि।
एउटा चाहिँ दोहोरी भनेपछि दुइटै गीतको लागि तपाईँलाई हाम्रो ओके नेपाल अनि स्पेसली छुच्ची नानीको साइडबाट all the best.
हजुर हजुर। Thank you.
कस्तो गीतहरू, कस्तो खालको, कस्तो टाइप्सको गीत अलिकति भनिदिनु हुन्छ, थोरै यसो यति गुनगुनाइदियो भने के हुन्छ?
दोहोरी चाहिँ रेकर्डिङ भएको छैन होइन, अनि पप गीत चाहिँ अब त्यो लोक पप टाइपको हो।
गाउनु मिल्छ?
गाउनलाई मिल्छ, मिल्न त।
अलिकति गाइदिनु नि त।
यो चाहिँ एउटा दीपक शर्माले शब्द सङ्गीत गर्नुभएको, अनि मैले आवाज दिएको होइन, हुन्छ गाइदिनु। चढी भैँसको मात खोजे तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। हा चढी भैँसको मात खोजे तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। मेरा यी प्यासी आँखाले तानी, यो बनले हानी मेरै बनाउने, के लाउनु पिरती टाढैमा, हिम्मत भए आइदेऊ न आडैमा। के लाउनु पिरती टाढैमा, हिम्मत भए आइदेऊ न आडैमा। हा के लाउनु पिरती टाढैमा, हिम्मत भए आइदेऊ न आडैमा। ए thank you.
वाउ, ताली कस्तो यो के भन्छ अरे, स्टेजमा धेरै हिँडिलाने भएर स्टेजमा गाउने बेलामा झमझम हुन्छ भने त यस्तो खालको गीत आउनु लाग्यो।
त्यस्तो स्टेजको लागि पनि हो एक त, अब स्टेजमा हिँड्नुपर्ने हुन्छ, अनि धेरै हामीले गीत गाइराख्दा चाहिँ धेरै दर्शकहरू तल बसेर नाचिरहनु भएको हुन्छ होइन।
कति धेरै हिँड्नुहुन्छ है?
अलिकति अब यो उमेर पनि यस्तै, हामीलाई देखेपछि अलिकति भर्खर भर्खर अब सोल्टीहरू अलिक उफ्रिने पनि गर्नुहुन्छ, अनि विशेष गरी उहाँहरूको लागि नै टार्गेट गरेर नै दाइले लेखिदिनु भएको हो।
उहाँहरूको लागि भनेपछि अब यो गीत निस्केपछि दिदीले चाहिँ स्टेजमा धमाका मचाउने चाहिँ निश्चितै छ।
छैन त्यस्तो त, अब हेरौँ के हुन्छ होइन।
होइन, तर रमाइलो गर्नुहुन्छ। मैले धेरैवटा स्टेज सोहरू हेरेको छु हजुरको, मलाई त एकदमै मनपर्छ।
हो, thank you. Thank you. मम्मीसँग आउनुभएको थियो
अस्ति नै स्कुल छुट्टी भयो है।
स्कुल छुट्टी भएको बेला?
नै स्कुल छुट्टी भएको बेलामा, हो स्कुल छुट्टी भएको बेलामा गएर हजुरले स्टेजमा गीत गाएको हेरेको।
हो,
अनि अझै नाचेको हजुरले के भन्छ नि, म त सानैबाट नाच्नमा चाहिँ एक नम्बर हो, पढ्नमा त जिरो भनेर गीत गाउनुभएको थियो।
नाच्नु भएन? दाइ त्यो तिजको गीत हो, पहिला 71 सालको, नेत्र भण्डारी दाइ अनि मेरो आवाजमा रहेको, राम्रै भएको थियो त्यो पनि। हजुर।
एकदम मन पर्थ्यो। कति वर्ष जति भयो नि गीत गाउन थाल्नुभएको?
गीत गाउन थालेको त अब गाउने त सानैदेखि नै हो है, स्कुलको कार्यक्रमहरूमा।
अनि त्यसपछि अनि यो काठमाडौँ आएको चाहिँ भयो 8 वर्ष भयो।
आमै
एसएलसी दिएर अनि काठमाडौँ आएर अनि सुरुवात गरेको हो।
भनेपछि कति जति गीत गाउनुभयो?
अहिलेसम्म मेरो आफ्नै तिजको समेत गरेर एल्बम चाहिँ 15-16वटा भयो।
एल्बमै 15 त भइसक्यो।
तिजको समेत गरेर नि त, अनि दोहोरी गीत समेत गरेर अनि अरूको एल्बमहरूमा गरेर 2 दर्जन क्रस भएको छ।
ए भनेपछि धेरै नै गाइसक्नु भएछ।
धेरै त के हुनु अब यत्रो उसमा होइन, धेरै समय पनि भइसक्यो नि त।
तर अनि फेरि कति धेरैजनाले त गीतहरू कतिवटा गाए पनि प्रोग्रामहरू नपाउने, गीत नचल्ने त्यस्तो पनि तपाईँलाई चाहिँ लकले पनि साथ दिन्छ है।
अलिअलि भाग्य नै साथ दिएको छ जस्तो लाग्छ। हजुर।
उता उता के भन्छ अरे प्लेन पनि चलिसक्नुभयो है।
धेरैचोटि चढेको छु।
कुन कुन देश जानुभयो नि?
म चाहिँ गल्फ कन्ट्रीहरू गएको छु होइन, कतार 3-4 चोटि गइसकेँ, अनि दुबई, बहराइन, अस्ट्रेलिया गएर आएको अस्ति भर्खर, जापान गरेर 6-7 चोटि गएँ होला।
ए अस्ति नै अस्ति तिजमा जानुभएको थियो होइन? ए त्यत्रो धेरैचोटि त
7-8 चोटि जति नै गइसकेँ विदेश चाहिँ, तर एउटै देश दोहोऱ्याएर गएको छु कि।
त्यो त्यस्तो भनेपछि त्यो ठाउँको मान्छेलाई हजुरको पर्फर्मेन्स एकदम मन परेर फेरि रिपिट गरी गरी बोलाएको होला।
हजुर। गएको ठाउँमा चाहिँ फेरि मन पराउनुहुन्छ अनि फेरि आउनुपर्छ है भन्नुभएको हुन्छ क्या। अब तिजको गीतहरू अलि धेरै छ, त्यो भएर चाहिँ विशेष चाहिँ तिजको प्रोग्राममै बढी बोलाउनुहुन्छ।
तिजको गीतमा भनेपछि तिजमा त रमाइलो नै गरिहाल्नुभयो होइन।
हजुर। रमाइलो हुन्छ दिदीबहिनीहरू।
म त नाच्नमा एक नम्बर भनेर नाच्नु पनि हुन्छ होइन?
हजुर। नाच्दिनँ, नाच्नु चाहिँ अलिअलि हल्लिने।
होइन यस्तो यसमा गाउने बेलामा त यस्तो हुन्छ, मैले देखेको छ क्या हजुरले नाचेर मजाले यस गरेको।
हजुर।
अनि त्यसपछि छुच्ची नानी सोचेको कतिको हेर्नुभएको छ नि?
हो, मैले हेरेको छु।
मलाई सोध्नै बिर्सिरहेको, फर्स्टमै सोध्नु पर्ने होइन?
ए एकदम हेर्छु, मलाई एकदम मनपर्छ। कहिले आउने होला, मैले त्यस्तै इन्टरभ्यू त्यहाँ गएर दिन पाएँ नि भन्ने भएको थियो मलाई है, तर अलिकति टाइम मिलेको थिएन, कहिले बाहिर कहिले यता भइरहेको थियो है। बल्ल आज सर्नु भएको छ, एकदम thank you हाम्रो छुच्ची नानीलाई, सम्पूर्ण युनिटलाई पनि thank you.
Welcome सम्पूर्ण युनिटलाई तपाईँले welcome के अरे thank you भनेन भनेर उतापट्टि क्यामेरामा बस्ने अङ्कल रिसाइरहनु भएको थियो कि,
होइन, उहाँलाई नै thank you भनिसकेँ नि त, विशेष हात त उहाँको हुन्छ नि होइन।
उहाँलाई पनि thank you ल। हुन्छ राम्रोसँग गरिदिनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
उहाँको धेरै यस्तो राम्रो मान्छेले मस्की मस्की thank you भन्दैछु, उतापट्टि भन्न खोज्दै छैन।
है।
मस्की मस्की त्यहाँ यस्तो भिडियो खिचिरहनु भएको छ। मैले के भन्दा थिएँ, ए के अरे त्यो हजुरको अहिले निकाल्नु लागेको गीत के अरे नयाँ लोकपप गीत आधैमा आधैमा टाढैमा
त्यो एउटा छ, त्यो, अनि अर्को पनि छ एउटा आइटम टाइपको छ, त्यो चाहिँ मेरै चर्चा भन्ने छ।
आइटम नयाँ निस्किन लागेको त्यो पनि।
दुईवटा छन् लोकपप छ के।
ए ए ए ए
हजुर। अब कुन भिडियो पहिला गर्ने भनेर सोचिरहेको छु क्या।
आधैमा टाढैमा भन्दै हुनुहुन्थ्यो नि त त्यो गीतमा। अनि आधैमा बस्ने कोही छ कि छैन हौ दिदीको?
भिनाजु हुनेवाला भिनाजु अहिलेसम्म त छैन, अब लगनको महिना पनि आइरहेछ है, अब सोच्नु पर्ला।
बल्ल पो सोच्ने। ल भन्नु त कस्तो खालको भिनाजु तपाईँलाई चाहिन्छ?
अब सोच्नु। एकदमै हाम्रो विशेष गरी हाम्रो छुच्ची नानीलाई एकदमै माया गर्ने, सालीलाई होइन, अनि त्योभन्दा पनि अझै माया गर्ने चाहिँ यो गीत सङ्गीतलाई एकदमै बुझेको, गीत सङ्गीतलाई एकदमै सम्मान गर्ने, माया गर्ने खालको।
सालीलाई। ल यदि कोही म साली भएन अब हाम्रो दिदीसँग बिहे गर्ने भएपछि मलाई धेरै माया गर्ने, यति धेरै चक्लेट किन्ने नि।
किनिदिने।
अनि त्यसपछि दिदीलाई पनि एकदम माया गर्ने अनि केयर गर्ने। अब दिदी त विदेशतिर प्रोग्राममा जानुपर्छ, स्टेज प्रोग्राममा जानुपर्छ होइन। अनि दिदीलाई बिरामी हुने बेलामा माया गर्ने अनि गीत गाउने बेलामा सधैँ सपोर्ट गर्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्न पाइन्छ।
पाइन्छ।
छिटो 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 गर्ने है फेरि मङ्सिर महिना सकेपछि त फेरि पुसमा हुँदैन, एकैचोटि माघ, त्यो माघ पनि गयो भने त नेक्स्ट इयर हुन्छ
माघ नै गयो भने त वैशाख फेरि, वैशाखसम्म भयो नि हुन्छ।
वैशाख, त्यही भएर फेरि वैशाखसम्म भने हुन्छ अरे। त वैशाखसम्म भए पनि यति राम्रो मान्छेलाई पाउने चान्स नगुमाउनु होला भन्न चाहन्छु होइन।
त्यही त। हजुर।
अनि मैले के भन्दा थिएँ, दिदीलाई के भन्छ अरे जाडो लाग्छ घाँटी, मेरो पनि घाँटी दुखेछ, दिदीको पनि घाँटी दुख्यो भन्दा पनि भएछ।
हजुर।
धेरै गीत गाउन लाउन त पापै लाउँछ होला, तर पनि अलिअलि त गाउनै परिहाल्यो नि।
होइन, त्यस्तो त परिहाल्यो, त्यही त नि होइन।
गायिकालाई इन्टरभ्यूमा ल्याउने छुच्ची नानी आफू मात्रै पतल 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 बोल्छ भन्छ फेरि है।
त्यसो भन्नुहुन्छ नि त। अनि
अनि अब गीत गाउनु पर्छ, डोली डोली गाउने कि अर्को गीत गाउनुहुन्छ कि?
डोली गाउने, डोली गाउने।
डोली गाउने? ए ल डोली गाउने। के कुन भाकामा गाउने?
त्यही गाउँ न, मेरो चोली फेर नै गाउँ।
म ए ल ल, म राम्रोसँग आउँछ कि आउँदैन फेरि त्यही गीत मात्रै भएको म गर्ने।
ए हुन्छ, हजुरले फर्स्ट।
कसले फर्स्टमा स्टार्ट गर्ने? म भन्छु ल।
हुन्छ।
मैले धेरै राम्रोसँग आउँदैन फेरि, हजुरले सिकाउनुपर्छ।
जस्तो भयो नि मिठो हुन्छ नि छुच्ची नानीले गाएको।
ए राम्रो भेना खोजेको मैले हो, मान्छे लगाएको छ नि त है। दिदी तिमीले बेगल्ने कहिले हो, बोली नफेला बोल ए चोली फेला मायाले बोली नफेला, आजलाको पिलाती भोलि नफेला, खोजेको मैले हो बिहे गर्ने दिदीले कहिले हो, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला, साँच्चै आजलाको पिलाती भोलि नफेला।
चोली फेर। हे बिहे गर्न भइसक्यो ढिलो, एउटा भेना पाइएन गतिलो, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। बिहे गर्न भइसक्यो ढिलो, एउटै भेना पाइएन गतिलो, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
ए यसै भन्दै गर्यो भाइ अबेला, छान्नु पर्थ्यो अस्ट्रेलियाका बेला, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला, गरी जाऊ अबेला, छान्नु पर्थ्यो अस्ट्रेलियाका बेला, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला।
हे मलाई भेना चाहिया छ खतरा, भेटे त्यहाँ त अर्काका पोइ मात्र, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। मलाई भेना चाहिया छ खतरा, भेटे त्यहाँ त अर्काका पोइ मात्र, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
ए बहिनीलाई केही कुरा खोल्नुहुन्न के? ए भन्दिनौ भो पिलाती बुने थिए सुतुका सुतुका लपाली छौ भनेको सुने थिए, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला, पिलाती बुने थिए लपाली छौ भनेको सुने थिए, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला।
हे छुच्ची तिमीले के कुरा गरेको, छैन मेरो कोहीसँग परेको, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन। छुच्ची तिमीले के कुरा गरेको, छैन मेरो कोहीसँग परेको, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
ए मिठो बोल्दै नजिकै भएको थियो, अघि पनि उसकै फोन आएको थियो, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला, नजिकै भएको थियो अघि पनि उसकै फोन आएको थियो, भोलि नफेला, चोली फेला मायाले भोलि नफेला, आजलाको पिलाती भोलि नफेला।
हे देखिनौ र तिमी के भएको हो, अघि फोन त भेनाको आएको हो, भोलि फेर्दिन। मेरो भेनाको क्या, दिदीको बुढाको।
बुट
हे देखिनौ र तिमी के भएको हो, अघि फोन त भेनाको आएको हो, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
ए दिदी तिमीले कसमै खायौ क्या, भेनासँग पल्किन लायो क्या, भोलि नकल नकली हुन्छ भोलि नफेर, चोली बेला मायाले भोलि नफेर, आजको पिलती भोलि नफेर, कसमै खायौ क्या, भेनासँग पल्किन लायो क्या, भोलि नफेर, चोली फेर मायाले भोलि नफेर, आजको पिलती भोलि नफेर।
हे जे भने नि खोज्छु म जान्न, कहिले पनि अर्काको भाग खान्न, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
ए मैले भन्यो, ए भन्छौ तिमी सिङ्गलसँग बिहे गर्ने, अन्त कसरी बिहे हुन्छ त हजुरको, खोज्न लाग्यो अर्का कोही कोही पनि भोलि फेर्दिन, मलाई पिलायो दिजु बुझी गर्ने हुन्न कि क्या हो, भोलि फेरा मायाले चोली नफेला, आजलाको पिलती भोलि नफेरा, सिङ्गलसँग बिहे गर्ने खोज्न लाग्यो अर्का कोही कोही पनि भोलि नफेला, चोली बेला मायाले भोलि नफेला, आजलाको पिलती भोलि नफेला।
हे मलाई पिर छैन भो अति नि, खोज्यो भने पाइन्छ जति नि, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती छ भोलि फेर्दिन, मलाई पिर छैन भो अति नि, खोज्यो भने पाइन्छ जति नि, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन।
ए जस्तो पायो त्यस्तो नि चाहिँदैन, यो मङ्सी त कताउन पाइँदैन, भोलि फेर भोलि पनि भोलि फेर्दिनँ भन्न लागिरहेको कि, भोलि नफेर चोली फेर मायाले भोलि नफेर, आजलाको पिलती भोलि नफेर, जस्तो पाए चाहिँदैन यो मङ्सी त कताउन पाइँदैन, भोलि नफेर चोली फेर मायाले भोलि नफेर, आजलाको पिलती भोलि नफेर।
हे पोहोर भन्थे गर्छु नि आगुन, मङ्सिर गए आउँछ माघ फागुन, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन, पोहोर भन्थे गर्छु नि आगुन, मङ्सिर गए आउँछ माघ फागुन, भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन ल, आजलाको पिरती भोलि फेर्दिन।
है यो मङ्सिरमा नभए नि माघ फागुनमा चुनाव छ यता त्यता गरेर होइन, भनेपछि माघ फागुनमा चाहिँ
मङ्सिरमा चुनाव छ, माघ फागुनमा नि भएन भने
है म त साडी लगाएर जाने हो।
साडी लाउने वान पिस किनिदिउँला नि होइन, सानी कुच्चीलाई लेहेङ्गा सानो छोटो लेहेङ्गा होइन, सानी छौ नि त होइन।
अनि जे भए पनि लेहेङ्गा साडी छोटो कस्तो लाग्यो म छुच्ची नानीसँग दोहोरी गाउँदा?
एकदमै रमाइलो लाग्यो, एकदमै।
मलाई राम्रोसँग आएकै थिएन कि।
कस्तो राम्रो दोहोरी गाउन आउँदो रहेछ। मलाई त उसले 5%ले तिमीले जित्यौ।
अब वाउ ताली के खा दिजूलाई कसैले मिठो खानेकुरा ल्याइदिनु त, कस्तो मजाले मलाई जितेको भनिदिनु।
मिठो खानेकुरा त तिमीलाई दिने हो नि त।
मलाई हजुरले मेरो बारेमा प्रशंसा गरिदिनु भयो त्यही भएर के भनेपछि रमाइलो भएको छ होइन।
एकदमै।
यो गीत पनि कति धेरै चल्यो नि है।
हजुर, राम्रो भयो।
त्यसपछि यो गीतबाट झनै धेरै दोसा सर्जक के भन्छ श्रोताहरू थपिएको जस्तो लागेन हजुरलाई?
होइन, पहिलाको गीतहरू पनि अब मन पराउनै भएको थियो होइन। अब त्यो सबैले मन पराउनु भएको छ, थपिएको चाहिँ खोइ अब पहिलाको सुन्नेहरूले नै सुन्नु भएको छ, त्यही हो।
तर मलाई पनि ठ्याक्कै कस्तो मिलेको पनि छ नि त, भोलि चोली बरु फेऱ्यो भने केही हुँदैन होइन, माया फेर्ने एउटैसँग, त्यही भएर हाम्रो दिदी वेटिङमा हुनुहुन्छ कि।
माया भन्ने कुरा चाहिँ एउटैसँग लाउनुपर्छ। हजुर। हो, त्यही त म नि त्यही एउटैसँग लाउने भनेर बसेको।
अनि त्यही त, अनि हजुरले धेरै 2 दर्जन जति गीत गाइसक्नु भएन, त्यस्तो गीत गाएको मध्ये पनि सबभन्दा धेरै कुन गीत मनपर्छ?
आफ्नो अब सन्तान त सबैलाई प्यारो भइहाल्छ होइन, सबै राम्रो लाग्छ। अब तिजको गीतहरू भन्नुपर्दाखेरि अब त्यही मेरो लच्चके कम्मर नाच्न लगाउने त्यो पनि राम्रो भएको थियो। अहिले गए वर्ष तिजको गीत ओहो महादेव महादेव त्यो पनि राम्रो भएको थियो।
त्यो पनि
अब अलिक बढी चिनाएको भनेको खान्नमा त किन पिरालो कोक्या होइन, त्यो बद्री दाईको कारणले पनि हो होइन, त्यो पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ।
खान्न म त गाइदिनु न अलिकति।
स्याउ ल्याइदिउ कि केरा।
ए त्यो पनि त्यो झन् कति चल्छ है, तिमी के भन्छ अरे काँचली सौदेर भन्छ होइन, राम्रो छ त्यो गीत पनि।
हजुर, कहाँ छ डेरा। हजुर हजुर हजुर,
अनि उस खान्न म त पिँडालु गाइदिनु न।
त्यो गाइदिने ल हुन्छ। दिउला भन्थ्यो मायाले जीवन, पाकी छैन एक जोडा रिबन झुक्यायो, खान्नमा त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई छुच्चीले झुक्यायो, नै खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। Thank you. कस्तो लाग्यो?
मिठो छ, मलाई त यो गीत यत्तिकै मनपर्छ।
राम्रो छ।
झन् हजुरले लाइभ गाउँदा त मलाई एकदमै मनपर्छ। अङ्कल के हो, समय सकिन हो, सकिन लाग्यो, कति छिटो कति छिटो सक्यो भनेको, हामी कति मिठो मिठो कुराकानी गरिरहेको थियौँ है।
ठिकै छ नि।
अनि दिदीको अर्को पनि यदि कसैले हेर्न छुटाउनु भएको छ भने यो सबै गीतहरू सर्च गरेर हेर्ने। फेरि कोही कोही छुटाएको छ भने खान्न त पिँडालुको क्यायो सबैदेखि केला, अनि त्यसपछि भोलि फेरि माइले चोली नफेर सबैदेखि केला गाउने हो दिदी अलिकति, ए त गाइदिनु न अलिकति।
हजुर, हुन्छ नि। हे सिँगै तिमी आएसी घर, त्यो भन्दा नि ठुलो चिज के छ र, ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु, खसी ल्याउ कि कुखुरा, ए खाना खाने गरेर आऊ बरु, खसी ल्याउ कि कुखुरा। यो चाहिँ केटीको भयो, केटाको नि गाउँछु है।
केटाले चाहिँ स्याउ चल्ला।
हे भन्थ्यौ पहिला भाइ बहिनीहरू छन्, अहिले एक्लै बस्छन् कि अरू छन्, स्याउ ल्याइदेऊ कि केरा, ए सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, ओइ सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, ए छुच्ची तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। Thank you.
wow, सबै गीतहरू एक सय एक छन् क्या दिदीको होइन।
Thank you.
अनि लास्ट लास्टतिर आएको भन्ने हुनुहुन्छ। ओके नेपालबाट छुच्ची नानी सोहेर बस्ने सबैलाई के भन्न चाहनुहुन्छ?
ओके नेपालबाट हाम्रो छुच्ची नानीलाई एकदमै माया गरिदिनु होला होइन, अनि ओके नेपाललाई पनि अब सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
वाउ, thank you.
अनि त्यसको साथसाथै चाहिँ अब मलाई पनि माया गरिदिनु होला।
गर्नु परिहाल्यो नि त्यो त।
र अब तपाईँहरूकै माया सल्लाह सपोर्टले चाहिँ हामी अगाडि बढ्ने हो, कलाकारहरू बाँच्ने अगाडि बढ्ने भनेकै दर्शकको हातमा हुन्छ होइन।
हो नि।
त्यसैले तपाईँहरूलाई एकदमै कमेन्ट गर्नुहोला, कस्तो खालको गीत ल्याउँदा राम्रो हुन्छ, कस्तो छ गीत, सल्लाह सुझाव दिनुहोला होइन। तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ र हामी चाहिँ अलिकति सही बाटोमा लाग्छौँ नि त होइन।
हो।
राम्रो गीत निकाल्नु पर्नेछ भन्ने हुन्छ। तपाईँहरूको एकदमै मलाई चाहिँ तपाईँहरूले एकदमै सल्लाह सुझावको चाहिँ खाँचो छ, त्यही भन्न चाहन्छु। अब छिट्टै नै लोकपप प्लस दोहोरी गीत पनि आउँदैछ। मैले धेरै खान्नमा त पिँडालुको क्याएपछि चोली फेर त्यो अरूको एल्बम हो, दिनेशजीको एल्बम हो होइन। त्यसपछि मैले दोहोरी गीत गरेको छैन क्या, म अरूभन्दा अलिकति फरक गर्न चाहन्छु। भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, अब मोडलदेखि लिएर हरेक कुराहरू चाहिँ मैले फरक गरिरहेको हुन्छु होइन। अलिकति तपाईँहरूलाई एकदमै फरक किसिमको गीतहरू लिएर आउनेछु। अब छिट्टै नै तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्न चाहन्छु, त्यही हो।
Thank you so much छुच्ची नानीलाई माया गरेर यहाँसम्म आइदिनु भयो।
हजुर हजुर, thank you,
हजुरलाई सबै सबै गीतहरूको लागि, नेक्स्ट प्रोजेक्टहरूको लागि हाम्रो साइडबाट all the best.
thank you. हाम्रो छुच्ची नानीलाई पनि मलाई यहाँसम्म आउने अवसर दिनुभयो। अब एकदमै मिठो कुरा गर्ने, विशेष दोहोरी गाउने अवसर पाइयो। छुच्ची नानी लगायत हाम्रो ओके नेपालको सम्पूर्ण युनिटलाई thank you so much भन्न चाहन्छु।
Welcome. हजुर, आजको छुच्ची नानीसम्म हामी रमाइलो रमाइलो कुराकानी अनि त्यसको साथसाथमा एकदमै स्विटवाला दोहोरी खेलिरहेका थियौँ चर्चित गायिका चन्दा अर्याल दिदीसँग। आजको भिडियो हेरेर यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट तपाईँहरूको प्यारी छुच्ची पुच्ची नानी साथमा हाम्रो चन्दा दिजु पनि हुनुहुन्छ। हामी दुवैजना बिदा हुन चाहन्छौँ। Bye bye, miss you all.